नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। हामीले केही समय अगाडि भरेको आइपिओ पिपल्स पावर लिमिटेडको आइपिओ रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको छ। पिपल्स पावर लिमिटेड जसले चाहिँ सर्वसाधारणहरूको लागि गत साउन 31 गतेदेखि यही भदौ 5 गतेसम्म चाहिँ 24,67,40,000 रुपियाँ बराबरको 24,67,400 किता आइपिओ जारी गरेको थियो। त्यसको रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको हो। आइपिओ बाँडफाँड बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको प्रधान कार्यालय काठमाडौँमा हुने भएको छ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, आइपिओमा टोटल कति रकम बराबरको कति किताको लागि आवेदन परेको थियो, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सक्नुहुन्छ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, आइपिओको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीको सेयरको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ लगायत हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। पिपल्स पावर लिमिटेड नेपालमा जलविद्युत आयोजनाको विकास, स्वामित्व र सञ्चालन गर्ने लक्ष्यका साथ 26 जनवरी 2017 मा स्थापना भएको जलविद्युत कम्पनी हो। कम्पनीले इलाम जिल्लाको साखेजुङ र माइपोखरी गाविसमा 4.96 megawatt run of river upper Puwa दोस्रो जलविद्युत परियोजना सञ्चालन गर्दै आइरहेको छ। दोस्रो चरणमा कम्पनीले चाहिँ 24,67,40,000 रुपियाँ बराबरको 24,67,400 किता आइपिओ निष्कासन गरेको थियो। निष्कासन गर्ने कुल कितामध्ये कम्पनीले 49,348 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 1,23,370 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 22,94,682 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिएका थिए। सिडिएसका अनुसार आइपिओ भर्ने अन्तिम दिन आइतबार साँझ 5 बजेसम्ममा कम्पनीको आइपिओमा चाहिँ 16,06,110 जना आवेदकबाट 1,82,19,070 किताको लागि चाहिँ आवेदन परेको थियो। यो मागभन्दा चाहिँ 7.93 गुणा बढी आवेदन हो। अर्थात् यस कम्पनीको आइपिओ चाहिँ 8 जना मध्ये चाहिँ एकजनालाई पर्नेछ। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ यस कम्पनीको रिजल्टको बारेमा बताउन गइराखेको छु। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार कम्पनीले चाहिँ शुक्रबारसम्म प्री अलटमेन्टको काम सकाएर भदौ 12 गते चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। प्री अलटमेन्टको रिपोर्ट कम्पनीले धितोपत्र बोर्डमा बुझाइसकेपछि धितोपत्र बोर्डको निर्देशन अनुसार कम्पनीले चाहिँ आइपिओ छिटोमा चाहिँ भदौ 12 गते आइतबार अथवा ढिलोमा चाहिँ 14 गते मङ्गलबारसम्म चाहिँ बाँडफाँड गर्नेछ। कम्पनीको आइपिओमा मागभन्दा बढीको आवेदन परेको हुनाले यो आइपिओ पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुने भएको छ। जस अनुसार 2,29,468 जनाले 10 किताको दरले आइपिओ पाउनुहुनेछ भने सोही मध्येका दुईजनाले चाहिँ थप एक एक किता गरेर 11 11 किता सेयर पाउनुहुनेछ। बाँकी रहेका अरू 13 लाखभन्दा धेरैको हात चाहिँ खाली नै हुनेछ। सो हामीले यस कम्पनीको आइपिओ पर्न पनि भाग्यकै भर पर्नुपर्ने अवस्था रहेको छ। मेरो तर्फबाट आजको यस भिडियो हेरिरहनुभएका सम्पूर्णलाई गुड लक भन्न चाहन्छु। आइपिओ रिजल्ट पब्लिस भइसकेपछि आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। रिजल्ट आउट भएपछि चाहिँ आफ्नो रिजल्ट हजुरहरूले चेक गर्न सक्नुहुन्छ। पछिल्लो समयमा आवेदन दिने मध्ये 2200 जनाको आवेदन चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ रद्द हुँदै आएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ निकै नै विचार पुर्याएर आवेदन दिनुहोला। यदि आइपिओ सक्सेसफुल्ली अप्लाइड भयो भने त आइपिओ भर्ने हो होइन, तर यदि आइपिओ नै रद्द हुन्छ भने त अनि कहाँबाट भर्नु? सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट चाहिँ बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरी अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा चाहिँ आवेदन चाहिँ स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ। यो त थियो हजुरहरूलाई आइपिओ कतिजनाले भर्नुभयो, आइपिओ कतिजनाले पर्छ, आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने विषयमा चाहिँ सामान्य जानकारी। अब म हजुरहरूलाई यस भिडियोको मुख्य विषयवस्तुतिर लिएर जाँदैछु। यदि हामीले चाहिँ यस कम्पनीको चाहिँ 10 किता आइपिओ पऱ्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ आदि आदि विषयमा।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई आधार मान्ने हो भने यस कम्पनीको पर सेयर नेटवर्थ 2077-78मा 94 रुपियाँ 96 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 94 रुपियाँ 96 पैसादेखि लिएर 285 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 250 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। अब यसको मूल्य सेकेन्डरी मार्केटमा कति पुग्ला त्यसको बारेमा चर्चा गरौँ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने कन्फर्म हुँदैन। कम्पनी सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेडमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको हुनाले यस हाइड्रो पावरको मूल्य सेकेन्डरी मार्केटमा 400-500 रुपियाँदेखि लिएर 800-900 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 400-500 रुपियाँदेखि लिएर 800-900 रुपियाँसम्म पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ, जसको लागि चाहिँ हजुरहरू चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन। तर यदि बिस्तारै घट्न सुरु हुँदैछ र बजारको माहौल पनि त्यस्तै छ भने आफूले चाहिँ त्यो सेयर बेचेर चाहिँ सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला। यस कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस पनि राम्रै भएको कारणले हजुरहरूले यस कम्पनीको आइपिओबाट रु 3000 देखि 8-9 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी पिपल्स पावर लिमिटेडको आइपिओ रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको छ। यदि कुनै प्राविधिक समस्या नआएमा यो आइपिओ छिटोमा 12 गते अथवा ढिलोमा चाहिँ 14 गतेसम्म आउनेछ। यो कम्पनीको आइपिओ पनि एकदमै कम जनालाई पर्ने हुँदा सेकेन्डरी मार्केटमा हामीले चाहिँ कतिसम्म किनेर चाहिँ कतिसम्म बेच्दा फाइदा हुन्छ त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। आइपिओ पर्दैन भनेर कसैले पनि आइपिओ भएर नछाड्नुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 3000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्दछौँ। सो आइपिओ भरेर कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र को कसलाई यस कम्पनीको आइपिओ पर्यो र को कसलाई परेन हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।